यस युगका महान् कवि पाठकको हत्या गर्छ तर कुनै शोकगीत गाउँदैन। शब्दको मन्दिरमा बिम्ब र प्रतीकहरुको पुरानो गजुर चढाउँछ। झुठा मिथहरुको टुँडाल सजाउँछ। थुनिराख्छ कवि निकाल्नै चाहन्न मन्दिर बाहिर शब्दका नयाँ इश्वरहरुलाई। आत्मप्रलापका लागि कविताभर स्खलित गर्छ शब्दका कामुकताहरु। सुन्दरी वेश्यालाई झैं कवि भोग्छ शब्दहरुको सौन्दर्यलाई। कवि अक्षरका आत्महरुको चीरहरण गर्छ, अक्षरहरुलाई नाङ्गै पार्छ र कुण्ठाका सपाट सडकमा हिँडाउँछ। एडिक्ट छ कविताको, कविताका नसाहरूमा सिरिन्ज हान्छ। कविताका कलिला हातहरूमा अँध्यारो सूर्य थमाउँछ। दुर्व्यसनीका आँखाहरूमा रक्सीले मातेको पृथ्वी बोकेर कविताको अन्तरिक्षमा हराउँछ। नयाँ कवितामा ककटेल उपदेशहरू बान्ता गर्छ। हल्लाहरूको हाट बजारमा शब्दहरूको किनबेच गर्छ। समीक्षा गर्न लगाउँछ भक्तहरूलाई, सापटी पुरस्कार थाप्छ र सृजनशील उचाइको भ्रममा बाँच्छ। सबैभन्दा बढी अमूल्य प्रेमका सस्ता कविताहरू लेख्छ कि कवितामा आत्महत्याको बिउ छर्छ। प्रिय छैनन् जीवनका बहु तरङ्गहरू। यस युगको महान् कवि सादा रङहरूको कोलाजभित्र निसासिन्छ। आधुनिक भ्यानगग हो यस युगको महान् कवि। सत्ताको समर्पणमा कविताको कान काट्छ र चढाउँछ र गर्वले बुच्चा कविताहरूको पोर्ट्रेट बनाउँछ। यस युगको महान् कवि पाठकहरूको हत्या गर्छ तर कुनै शोकगीत गाउँदैन।